गाइज, अब हामी धनियाँ काट्नु पर्ने हुन्छ।
सुरुमा दिनु भाइलाई फकाउनु सानो यसो उसो होइन।
गाइज, हामीले यहाँ चटपटे बनाएर खाइसकेको छौँ। हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ, यिनीहरूले पनि खाइसक्यो, सबैजना खाइसक्यो। अझै खाने, अझै ल बहुत तँ खाइसक्न सुरुमा चाहिँ। सो अब यति आइसकेको छ। अब के गर भने नि तिमीहरू यहाँ आइज, यहाँ आइज ओइ। ला त यो बोक, त्यसरी लट्ठी भइहाल्छ। यो पनि बोक, तिनवटा तिनवटा केटाहरूले एउटा हरायो भने त हजुर त्यति हुन्छ नि, दुइटा बोक्ला।
छैन हौ। छैन।
अहिले एउटा हराएछ भने चाहिँ तिमीहरू फेरि यस्तो हो कुरा खान्छस्। ल अर्को पनि छ, अर्को पनि ल। धनियाँ चाहिँ चबाउँदै जानु बाटोमा। सो ल धनियाँ पाइसकेका छौँ, अब खाँदै जानुपर्ने हुन्छ। सो के छ जनता, सबजना welcome छ मेरो ब्लगमा, फेरि एउटा ब्रान्ड न्यू ब्लगमा। सो सबजनालाई के छ के छ, सो सबजना सब्सक्राइब गरिदिनु होला। अब यार भिडियोको स्टार्टिङमै सब्सक्राइब भने मैले, स्टार्टिङमै सब्सक्राइब भने है। जे होस् सबजनाले माया र साथ सपोर्ट चाहिँ देखाइदिनु होला। र टक्क पारेर म चाहिँ त्यस्तै 11-12 बज्दैछ, भर्खर भात खाएर तालसाल माझेर चाहिँ टक्क पारेर म यसो भ्लग स्टार्ट गर्नको लागि चाहिँ यहाँ आइरहेको छु। सो हिजोको भ्लगमा चाहिँ तपाईँहरूले त्यस्तो माया र साथ सपोर्ट देखाउनु भएन जस्तो लाग्यो। मतलब भर्खर हालेको भिडियो 1 घन्टामा 24 भ्युज मात्र आयो, अलिकति मलाई दुःख लागिरहेछ। सो जस तपाईँले हेरिदिएसम्म चाहिँ आउँछ होला, र पनि यसो गएर भिजिट गरिदिनु होला। जस भिडियो चाहिँ अलिअलि भए पनि राम्रै बनाएको छु होइन। त्यो चाहिँ कुन टपिकमा छ भने मैले यस्तो यो गाई बाख्रा र मैले यो मेरो घर टुर गरेको छु, सानो मिठो घर टुर गरेको छु, गएर हेरिदिनु होला होइन। जे होस् तपाईँहरूलाई म भिडियो प्रोभाइड गर्नु चाहिँ मैले धेरैभन्दा धेरै मिहिनेत चाहिँ अहिले गरिरहेको छु। किन भन्दाखेरि म चाहिँ अहिले राम्रो कन्टेन्ट खोजीमा र तपाईँहरूलाई अलिकति राम्रो कन्टेन्ट दिएर चाहिँ मेरो फ्यामिली बनाउने मेरो विचार छ। सो उता चाहिँ आमाले बुवाहरूले उता गाई बाख्रालाई खोलेहरू दिइराख्नु भएको छ। सो अब चाहिँ म तपाईँहरूलाई त्यहाँ गएर देखाइ नै हाल्नेछु है। सो जानुपर्ने हुन्छ है त। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कस्तो तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँलाई मनपर्छ भने लाइक गर्नु होला, मन पर्दैन भने तपाईँहरूले डिसलाइक गर्ने अप्सन पनि छ त्यहाँ। आछियो चिजुली ए यहाँ पो रहेछ।
खुट्टै लन्ठाउनु।
सो यहाँ हेर्नु सक्नुहुन्छ, यिनीहरूले चाहिँ यहाँ भात खाइरहेछ तपाईँहरू जस्तै। यहाँ चाहिँ आमाहरूले गफ लाउँदै हुन्छ तपाईँ टक्क पारामा। यिनीहरूले चाहिँ भात खाँदैछ है, हेर्न सक्नुहुन्छ। एउटै यसमा 1 2 3 4 5 6 6 7जना हुन्छ नि यहाँ चाहिँ खानको लागि। यिनीहरूले चाहिँ टाउको जुधाइ जुधाइ खानुपर्ने हुन्छ। यो फेरि गयो, फेरि भात खान नपाएर उता उता गयो। ओइ ओइ जा, अलि यसरी खेदाउनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ। फेरि यिनीहरू चाहिँ ओइ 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 तल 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 सिमेन्ट तल तल भने गुड। अब यिनीहरूलाई चाहिँ यिनीहरूको घरतिर हाल्नुपर्ने हुन्छ। आमाले दिएको हालिन हौ, हालिन। ल ल ल ल गाइस, ल हाल्दैछु है यिनीहरूलाई पनि। यसरी खुट्टा तान्नुपर्छ, नभए यिनीहरू बस्नै मान्दैन। एउटा ढोका लगाइरहेछ यता। ल यिनीहरूलाई फेरि यो तपाईँले बोका हो। ल यिनीहरूलाई हालिसक्यौँ हामीले। यहाँ चाहिँ कुखुरालाई यसो पानी सानी खुवाउनको लागि यो चाहिँ बढार्नु पर्यो। यिनीहरूलाई लखेर गर्नुपर्ने रहेछ। यसरी बोल्छ नि उता पश्चिम कि कताको मान्छेहरू। सो यिनीहरूले चाहिँ यो यिनीहरूको खाजा खाएन, अब यिनीहरूलाई हामीले ढेप्नुपर्छ लच्छी हानेर। सो राइट चाहिँ मेरो त्यति मजाले चल्दैन, लेफ्ट हो म राइटबाटै लेख्छु, राइटबाटै खाना खान्छु, तर दुइटै हात चल्छ, तर यसरी कुट्नेहरूमा चाहिँ मेरो राइटले काम गर्दैन है। हेरे भाइ खाइहाल्छ सेत्रोले त, खा नि फेरि। यिनीहरूलाई उताबाट घुमाउँदै यहाँ ल्याएको, फेरि यहाँ बसिराख्नुपर्छ, नत्र यिनीहरू त भाग्न रेडी भन्छ त। बाफ्रे हिँड्नको लागि रेडी भइसक्यो ऊ, हिँड्नु है त। चल तेरो खानालाई रेडी भइसक्यो है अब, ए जानलाई रेडी। हे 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 छिर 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 छिर। यिनीहरूलाई कुट्नु परेन है। अब दिनभरि यिनीहरू जेलमै बस्ने छन् है त गाइज।
भाइलाई त गिलास भएन छ त।
गाइज, अब आमाले टक्क मिठो चिया बनाउनु भयो।
जोडा भाइलाई
टक्क खाँदैन नि ती दुईवटा भाइले। सो गाइज, अब चाहिँ हामी यहाँ चटपटी बनाएर खान लागेका छौँ। के भो के हो यार, मलाई त गाइज टाउको दुखिरहेछ आइए।
बिमारी भएको छ होला।
छ होला, छ होला। सो अब चाहिँ हामी उता ठुली सानीमाको, यता हाम्रो घर छ होइन, आमाको, ठुली सानीमाको, त्यहाँ चाहिँ गएर प्याज लिनेछौँ। प्याज भनेपछि धनियाँ, धनियाँ लिनेछौँ सायद, प्याज नै लिँदा भइहाल्छ। ऊ ठुली सानीमा ऊ यहाँ काम गर्दै हुन्छ भङ्गै, ऊ त्यहाँ हुनुहुन्छ। को फर्स्टमा पुग्छ? लडिस् भने फेरि न लड्छस् फेरि अहिले। यी बाँस सास बनाउनु भएको रहेछ। यो बाँस चाहिँ अब त्यस्तै घरको माथि छानामा लाउनु होला। अब घरमा पनि एक्लै हुन्छु होइन, यस्तो केटाकेटी खेल्नेहरू कोही पनि छैन नि त। त्यो वाइफाई त छ, यसो हेर्दा बस्नु चाहिँ टाइम पास त हुन्छ, तर के हो के हो, टाउको दुखिरहेछ होइन। अब यहाँ गाउँमा होइन, अब सुजन दा भएको भए मजा आउँथ्यो, गेम सेम खेलिन्थ्यो होइन। तल हुनुहुन्छ सुजन दा पनि जानुभयो, के भयो, टाउको दुखिरहेछ मेरो त, उपर टाउको दुखिरहेछ होइन। प्याज र धनियाँ दिनु अरे हौ। त्यसले चाहिँ मैले भनेको भनौँ, मैले चाहिँ बुवाले भनेको भन्छु। यहाँ ठुली सानीमाको नि हेर्नु कत्रो कान भएको खसी बाख्रा छ। इस, बिरामी रहेछ यो बाख्रो चाहिँ, कत्रो कान छ हेर्नु न आफै लौ। गाई चाहिँ हेर्नु त कस्तो दामी ठाउँ छ यो। आम्मा, मलाई त ओभर टाउको दुख्यो गाइज, एउटा सिटामोल टक्क खानु पऱ्यो है। ओभर टाउको दुख्यो, बरु यसले अलिकति टाउको दुख्न छोडिदिन्छ क्या। अब चाहिँ यता प्याज लिनु, ए, प्याज र धनियाँ लिनु जानुपर्छ। कता? ल ल, अब जानुपर्ने हुन्छ। सिटामोल खाइदिएको टक्क अलिअलि फ्रेस हुन्छ जस्तो छ है त। अब इन्सपिरेसनै अनिल सुनार हो होइन, अनिल सुनार जस्तै गरौँ भने अब टाउको दुखिरहेको छ, अनि त्यही भएर अलिकति मजाक गरिनँ। अब म भोलि पनि बस्छु, अनि पर्सि जान्छु होला सायद। जे होस्, भोलिको भिडियो बब्बाल आउँछ है त। कता हो त? बेलको रुख मुनि भन्नुहुन्थ्यो। यहाँ त एउटा झुन्डी रहेछ त, चुलुङ्गै बाख्राले। अनि टक्क अब चाहिँ जस्ट हामी यहाँ तल आइसकेका छौँ। यहाँ चाहिँ रोड रहेछ। अब यहाँ त के कुरा थियो जस्तो लाग्यो त हौ। सो यहाँ कता धनियाँ चाहिँ छ, तर कहाँ छ, कहाँ छ? बेलको रुख भनेको यही हो, यो होइन बेलको रुख भनेको त्यस्तै लाग्यो त मलाई त। मैले नभेट्ने रहेछ, थाहा भइसक्यो मैले। यस्तो जानु पऱ्यो होइन। कृपया सबैजनाले भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्दै मलाई अगाडि बढाइदिनु भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। ओ त त्यहीँ दुइटै घोप्टी यिनीहरू। म अघि नजाऊ है तल बारीमा किन टेक्छौ भनेर मैले भनेको, यिनीहरू तल गइरहेको थिएँ कि अर्को एउटाले लिएर आइसिन् भनेको। ल यहाँ दुईजना घोप्टी। अपुइ। केही गर्दिनँ म, डराएको। ए, लडी यता नि। ल, आया। यहाँ आइज त, यहाँ आइज, यहाँ। कान्छा। ल, अब तिमीहरू के गर भने उठबस गर। मैले कान्छा भनेको छु, उठबस मात्रै गर भनेको छु। फेरि कान्छा मत। म एक भन्छु, उठबस नगर है। ल, एक। थाहा त छ यिनीहरूलाई। के हाँसेको? उठ सर। बस, उठ, बस, उठ, बस, उठ, बस। तिमीहरूलाई चाहिँ भोलि पर्सि होमवर्क नगर्दा सर म्यामले यसै गराउनुहुन्छ कि तिमीहरूलाई प्र्याक्टिस गराएको, बुझिस्? कुटे होइन नि मैले फेरि, बुझिस् कि बुझ्नस्? हो, प्र्याक्टिस गराएको हो। तिमीहरूलाई आज म 50 चोटि गराउँछु। एक। बस भनेको कसले उठ भन्यो तिमीहरूले? उठ, बस, उठ। एउटा खुट्टा उचाल। अब बस। फेरि उचालेर बस न खुट्टा। खुट्टा उचाल, खुट्टा, खुट्टा, उचाल। खुट्टा। ल, ल, उठ, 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 लुगा फोहोर, लुगा फोहोर, लुगा फोहोर, लुगा, लुगा, लुगा। उठ, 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 उठ। बस, बस, कान्छ, कान्छ, कान्छ। उठ, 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 उठ। बस। उठ, बस।
उठ, बस।
उठ, बस।
बस।
उठ, बस। उठ, बस।
बस, अब केही नगर, चुप लागेर बस। हाम्रो चाहिँ धनियाँ आइसकेको छ। ए अब दुवैजनाले एक एक लट्ठी खान्छ। अब हात थप, हात थप। ल ल, उसलाई मैले कति बिस्तारै हाने त्यस्तै हान्छ। भोलि पर्सि सर म्यामले नि यसरी यसरी नै हान्छ कि त, बुझिस्? सरी पनि भन्नु, सरी।
Sorry, no, no sorry.
Sorry भन्, सरी भन्। ल गाइज, अब चाहिँ हाम्रो मजाकलाई छोडिदिउँ। अब हाम्रो धनियाँ नै आइसकेको छ, यत्रो बुङ धनियाँ। सो अब चाहिँ हामीलाई यहाँ के के त्यो चटपटेमा हाल्ने सामानहरू हुन्छ नि, के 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 जति त्यो सबै दिनु है। टमाटर हुन्छ कि प्याज हुन्छ कि सबै
हुनु पर्यो नि सबै थोक त।
सबै थोक केही छ, सबै थोक दिनु त ल। सो अब यति आइसकेको छ। अब के गर भने नि तिमीहरू यहाँ आइज, यहाँ आइज ओइ। ला त यो बोक, त्यसरी लट्ठी फाल्थ्यौ। यो पनि बोक, तिनवटा तिनवटा केटाहरूले एउटा हरायो भने त हजुर।
छैन हौ। छैन, त्यति हो।
त्यति नै हो त नि। अन्त अहिले बोक्ला अहिले एउटा हराएछ भने चाहिँ तिमीहरूले फेरि यस्तो कुरा खान्छस्। ल ल, अर्को पनि छ, अर्को पनि छ। ल धनियाँ चाहिँ चबाउँदै जानु बाटोमा। सो ल धनियाँ पाइसकेका छौँ, अब खाँदै जानुपर्ने हुन्छ।
अब त जुठो हालेर मर्ने भइगयो।
खाइन हौ, खाइन भनिदिया हौ। ल जाउँ जाउँ जाउँ। यो चाहिँ बिरामी रहेछ बिचरा, अन्त त्यतिखेर हिँड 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 हिँड, छिटो हिँड, छिटो हिँड, छिटो। मैले तपाईँहरूलाई अघि भनेको भने आज हामी चटपटे बनाउने भनेर साँच्ची त्यस आज हामी चटपटे बनाउने बारेमा छौँ। सो घर आइपुग्न आँट्यो, अब चाहिँ यसको चटपटे बनाएर खानुपर्ने हुन्छ। वा हेर्दा हेर्दा पनि खाउँ खाउँ जस्तो छ है। जस अब खानु। ओइ छिटो आइज। त्यो टमाटर र प्याज हराएछ छ भने त्यो तिमीलाई हराइन्छ फेरि। चटपटे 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 चटपटे।
जाने।
चाउचाउ त दाइ पुगिसक्यो नि त। खासमा भन्नुपर्नेमा यो सुन न, खासमा भन्नुपर्नेमा यो मोही जस्तो स्वादिलो चिज केही हुँदैन कि, केही पनि हुँदैन। फेरि यसरी धेर मोही खानु भने चाहिँ भोलि पछि रक्सी खाँदैन, रक्सी खान्छ त अरे। अब राति राति अरे सानोमा जसले मोही धेर खान्छ नि, नगर न कान्छे छोरा। ए म यता त मलाई उडी उडी के खानिदिउँ क्या हो। सुन न, सानोमा जसले धेर मोही खान्छ त्यसले चाहिँ भोलि पर्सि रक्सी खान्छ अरे क्या। रक्सी जान भन्ने चाहिँ परम्परा छ, पुर्खाले भनेको, पुर्खाले झुट बोल्दैन नि हेर्नु होइन त। यो चाहिँ टक्क परेर म मोही यस्तो मिठो हुन्छ यो। अब धेरै त तपाईँहरूले चिनी हालेर खान्छ होला, म चाहिँ चिनी बिना मिठो हुन्छ मलाई यस्तो यसो गर्ने होइन यसरी। कस्तो मिठो हुन्छ त नि, सक्छु त। गाउँै रमाइलो देशै भन्दै जानुपर्छ, यहाँ आउनुपर्छ क्या हो। उता बरु धरानमा त मुला मजै हुँदैन, बरु यहीँ मजा हुन्छ खासमै भन्नुपर्दैमा त। अब त म छुट्टी भयो नि यहीँ आउनु पऱ्यो क्या हो। साँच्ची भनेको यहीँ मजा हुन्छ क्या गाइस, किन भन्नु न। अब यस्तो हो, वाइफाई पनि राखिदिनु भएको छ अहिले त होइन, वाइफाई हुन्छ यस्तो उता यता उतै होइन, मोही सोही खान पाइन्छ, काम नि गरिन्छ अहिले। कामको त मलाई चिन्तै छैन अहिले, बडी सडी यसो यसो ज्यान स्यान बनाउँछ नि त कामले, त्यो नि हुन्छ। अनि टक्क यस्तो मोही खान पाए त यिनीहरूलाई त धरानमै राख्नुपर्ने छ क्या, यिनीहरू नभए चाहिँ मलाई थोरै मजा आउँछ। यिनीहरू बोलेका बोले गर्छन्, अलिकति गिरी हुन्छ होइन। गाइस अब हामी धनियाँ काट्नुपर्ने हुन्छ। कस्तो नकाटे।
अहिले सुरुमा दिनु भाइलाई फकाउनु सानो यसो उसो होइन।
गाइस हामीले यहाँ चटपटे बनाएर खाइसकेको छौँ, हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ, यिनीहरूले पनि खाइसक्यो कि सबैजनाले खाइसक्यो यहाँ। अझै खाने अझै ल बहुत त्यो खाइसक्न सुरुमा चाहिँ। सो गाइज आजको भ्लग यहीँसम्म भन्न चाहन्छु। आज अहिले चाहिँ नेक्स्ट डे हो भनौँ न होइन। सो आजको भ्लग यहीँसम्म तपाईँहरूलाई इन्ड गर्न चाहन्छु। अनि कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला। र हिजोको भिडियोमा त्यस्तो राम्रो भ्युज आएन। जे सबजना गएर माया गरिदिनु, माया साथ सपोर्ट देखाइदिनु होला त्यो भिडियोमा पनि। र तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु होला। त्यही हो गाइज, सब्सक्राइब गर्नु होला। अब फेरि आउँछ भिडियो, राम्रो आउँछ, ताज लिएर आउँछ है त भिडियोले। Bye bye, take care, जय नेपाल।